एकाल दुकाल भन्ने कुरो के छ भने उहाँहरूले हेर्न बताउनु पऱ्यो नि, मेरो अगाडि ल्याउनु पऱ्यो नि, कतिवटा छ के छ, कतिवटा निवेदन परे मन्त्रालयमा कतिवटा निवेदन छ भने गएर हेर्न सकिन्न,
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
अनि बाहिर कुरा गरेर हुन्छ?
मन्त्री, एउटा कुरा चाहिँ यो अब तपाईँभन्दा अलि पर जाँदाखेरि, किनभने मैले भनिसकेँ तपाईँको मात्र त्यो बलरामले पैसा खाइसक्यो, त्यसले काम गर्दैन भनेको छ होइन?
हजुर हजुर हजुर, काम गर्दैन।
त्यो
होइन, काम गर्दैन, उसले मेरो कुरै मान्दैन भनेको छ भन्ने सुने मैले।
कुरै मान्दैन,
अहिले तपाईँहरू जस्तै साथीहरूले भन्नुभयो, मैले त त्यो सुनेको पनि छैन।
कुरै मान्दैन। जस तपाईँको त्यति हो। तर उहाँहरूको बिचमा जुन किसिमले डिल भइरहेको छ, पूर्व मन्त्री रञ्जिता श्रेष्ठ, मन्त्री चाहिँ नि उहाँ गुप्ता, उहाँहरूको बिचमा जुन किसिमको चाहिँ नि भइरहेको छ, यो त कालो धब्बा होइन सरकारमाथि भनेको भ्रष्टाचारीको चाहिँ नि मुख हेर्दिन भन्ने प्रधानमन्त्रीको
अब यो एउटा कुरो, के छ भने तथ्य सत्य के छ त्यो भोलि आउला होइन, भोलिका दिनमा आउला। अब हल्लाको आधारमा मैले बोल्दा पनि बोल्दिनँ, मैले हल्लाको भरमा कसैले केही भन्यो भनेर म त्यसमा हिचकिचाउनु पनि पर्दैन, किनभने मैले गल्ती पनि गर्दिनँ, मैले जनताको काम गर्न गएको जनताको काम गर्छु, विधिमा रहेर काम गर्छु।
हल्ला होइन। यो त अडियो आएको छ। तपाईँ एमालेको नेता पनि हो, मन्त्री मात्र होइन।
त्यस कारण
तपाईँभन्दा पर
यो हल्ला त
तपाईँहरू
गइसकेँ भने
होइन नि मन्त्रीज्यू,
ढुक्क हुनुहोस्,
मैले तपाईँभन्दा पर गइसकेँ भनेको प्रधानमन्त्रीले के भन्नुहुन्छ भने भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचार गर्न पनि दिन्न,
यो हल्ला
एकदम
भ्रष्टाचारीको अनुहार हेर्दिनँ, यिनै कुरा न हुन्।
ठिक छ, हो, एकदम हो।
आज प्रचण्डले नि भन्नुभयो चित्रगुप्तलाई के जवाफ दिनु होला, म पर्खेको छु भनेर भन्नुभयो। भनेको मन्त्री अहिलेसम्म कि बर्खास्त हुनुपर्ने कि राजीनामा आउनुपर्ने, केही त हुनुपर्थ्यो होला अथवा छानबिन हुनुपर्थ्यो होला नि।
त्यो त कसले के सुन्नुहोस्, एउटा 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 सुन्नुहोस्, एउटा कुरो हल्लामा आउँदैमा सबै कुरो हुन्छ भन्ने हो। छानबिन त हुन्छ नि त प्रक्रिया आएपछि, एउटा कुरो होला, अनि भोलि त्यो के हुन्छ त्यति बेलै तपाईँहरूले बोल्नु होला। कसैले केही भन्यो अनि चित्रगुप्तलाई के उत्तर दिनुहुन्छ भने उहाँको पालामा के भयो भनेर हेरे भइहाल्यो नि। अनि अहिले किन अर्कालाई दोष दिने?
कतिपय
पहिला सबैले तपाईँ हामीले पहिला आफूलाई हेरौँ,
हल्ला त होइन नि मन्त्रीज्यू, उहाँको पनि
एकछिन दिदी,
सुन्नु न,
आइसक्यो नि।
एकछिन,
तपाईँ हामीले पहिला आफूलाई हेरौँ अनि बल्ल अरूलाई प्रश्न गरौँ। मेरो भनाइ यति छ।
कतिपयले के भन्दैछन् भने बरु मन्त्रीको राजीनामाको कुरो गरेँ मैले त, मन्त्रीको राजीनामामै सीमित पारिन्छ कि यसको चाहिँ गम्भीर बृहत चाहिँ नि छानबिन हुँदैन कि भनेर नि आशंका व्यक्त गर्दैछन्।
हजुर, त्यो त आशंका त हाम्रो दुनियाँ नै यस्तो भइसक्यो। हामी सबै यस्ता भयौँ कि आशंकै आशंकामा चल्ने, लै लैमै चल्ने, यथार्थता खोजी नगर्ने, अनि तथ्यलाई बङ्गाएर अर्कोतिर मोडिदिने, जसले गर्दाखेरि हुन लागेको काम पनि गर्न नसक्ने, अनि राम्रो कुरो पनि गलत परिणाम हुने, यस्तो चाहिँ भएको अवस्था छ। त्यस कारण म यहाँहरू पत्रकार साथीहरूलाई के भन्छु भनेदेखि तपाईँहरू भनेको तथ्य र सत्य बाहिर ल्याउने मान्छे हो। तपाईँहरूले जनतालाई सुसूचित गर्नको निम्ति जनतालाई सही र तथ्य कुरो दिएर चाहिँ सहयोग पुर्याउनुहोस् र सरकारले अगाडि सारेका कुराहरूमा ठिक छ, हे यहाँनिर गलत भयो भनेर तपाईँहरूले औँल्याइदिनुहोस्। त्यो औँल्याएको कुरालाई हामी लागू गर्छौँ, गलत छ भने सही कुरोलाई तपाईँहरूले व्याख्या गरिदिनुहोस्। सही कुरोलाई गुमराहमा राखेर गलत कुरोलाई हाइलाइट गर्ने कुरा चाहिँ प्लिज नगरिदिनुहोस्।
कहाँ त्यस्तो हुन्छ?
मैले यो अनुरोध गर्छु।
त्यस्तो भएको छैन, त्यस्तो भएको छैन।
धन्यवाद।
सही कुरो आएको मन्त्रीज्यू, सही कुरो हो नि त यो।
जाँदा जाँदै बस्न, जाँदा जाँदै मन्त्रीज्यू, यसको व्यापक छानबिन र दोषी उप कारबाही आवश्यक हो कि होइन?
हजुर, होइन, गलत गर्ने कारवाही गर्नुपर्छ, छानबिन गर्नुपर्छ, त्यो त स्वाभाविकै हो। त्यस कारण चाहिँ त्यो प्रक्रिया यदि रहेछ भने प्रक्रियाभित्र जान्छ, रहन्छ भने त्यो हल्लाको भरमा रहेछ भन्ने कुरो पुष्टि हुन्छ। तपाईँले त्यसरी नै बुझ्नु न।
हस्, धन्यवाद।
धन्यवाद।